रास्वपाका 17 जना सांसद अनुसन्धानको घेरामा, रवि को को छन्? बालेनलाई रास्वपा हत्याउन सजिलो हुन सक्छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक तोडफोड, आगजनी तथा नक्खु कारागार प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 17 जना नेता तथा सांसदमाथि अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेपछि रास्वपामा भुइँचालो गएको छ। आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै रास्वपाभित्र मात्र होइन, समग्र वैकल्पिक राजनीतिमै नयाँ बहस सुरु भएको छ। आयोगले विशेष गरी रास्वपा सभापति लामिछानेमाथि गम्भीर प्रश्न उठायो। प्रतिवेदन अनुसार भदौ 24 गते ललितपुर स्थित नक्खु कारागार बाहिर भएको भिड नियन्त्रण विफल भएपछि रवि लामिछानेलाई सुरक्षाका कारण देखाउँदै कारागारबाट निकालिएको थियो। त्यसपछि कैदीबन्दीहरूले कारागार तोडेर निस्किएको आयोगको निष्कर्ष छ। आयोगले उक्त घटनामा कारागार प्रशासन र रास्वपा नेतृत्वबीच समन्वय भएको आशंका गर्दै थप अनुसन्धान आवश्यक रहेको बताएको छ। प्रतिवेदनमा रविसँगै तत्कालीन सांसदहरू मनिष झा र हरि ढकाल सहितका नेताहरू कारागार वरिपरि सक्रिय रहेको देखिएको छ। आयोगले कारागारबाट बन्दी बाहिरिन सहयोग पुगेको र त्यसले आम नागरिकको मानवाधिकार उल्लङ्घन गरेको ठहर समेत गरेको छ। यता पूर्व गृहमन्त्री तथा रास्वपा नेता सुदन गुरुङमाथि आन्दोलनलाई थप उग्र बनाउन भूमिका खेलेको आरोप छ। आयोगले आन्दोलन शान्तिपूर्ण राख्न नसकेको, घुसपैठ नियन्त्रण गर्न नसकेको र भिड हिंसात्मक बन्दै जाँदा प्रभावकारी हस्तक्षेप नगरेको भन्दै उनीमाथि पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। अनुसन्धानको दायरामा परेका अन्य नेताहरूमा दीपक बोहरा, गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, तोसिमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, आशिका तामाङ, शिव यादव र हरि ढकाल छन्। आयोगले सामाजिक सञ्जालमा दिएका अभिव्यक्ति, आन्दोलनमा संलग्नता तथा राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदनका आधारमा उनीहरूको भूमिका सूक्ष्म रूपमा अनुसन्धान गर्न सरकारलाई भनेको छ। तर रास्वपा नेताहरूले भने आयोगको प्रतिवेदनलाई राजनीतिक पूर्वाग्रहबाट प्रेरित गरिएको दावी गरेका छन्। रास्वपा प्रवक्ता मनिष झाले आफूहरू आन्दोलन हिंसात्मक बनाउन नभई उद्धार र सुरक्षाका लागि पुगेको दावी गरेका छन्। उनका अनुसार रवि लामिछानेलाई भिडबाट सुरक्षित राख्नका लागि आफू नक्खा कारागार पुगेको बताएका थिए। सांसद तोसिमा कार्की पनि आफू घाइतेहरूको उपचार गर्न सिभिल अस्पताल पुगेको बताएकी छिन्। चिकित्सक र सांसदको हैसियतले मानवताको पक्षमा उभिएको व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनु दुखद भएको उनको भनाइ छ। यद्यपि उनले निष्पक्ष अनुसन्धानबाट आफू नडराउने बताएकी छिन्। यस्तै बागलुङ 2बाट निर्वाचित सांसद सोम शर्माले आयोगको प्रतिवेदनमाथि नै प्रश्न उठाएका छन्। आन्दोलनका क्रममा आफै घाइते भएको व्यक्तिलाई अनुसन्धानको घेरामा राख्नुले प्रतिवेदनको विश्वसनीयतामाथि प्रश्न उठेको उनको भनाइ छ। सबैभन्दा आक्रामक प्रतिक्रिया भने सांसद राजीव खत्रीको छ। उनले आफूले भ्रष्टाचार, तस्करी, हत्या, बलात्कार र कुशासन विरुद्ध आवाज उठाउँदै आएका कारण अनुसन्धानको सूचीमा परेको दावी गरेका छन्। खत्रीले आयोगलाई नै चुनौती दिँदै अनुसन्धानको सुरुवात मबाटै होस् भनेका छन्। तर आयोगको यो सिफारिसले रास्वपामाथि केवल कानुनी दबाव मात्र बढाएको छैन, पार्टीभित्रको शक्ति सन्तुलनमा नि असर पर्न थालेको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहसँग नजिक मानिने समूह र रास्वपा बीचको सम्बन्धलाई लिएर नयाँ राजनीतिक समीकरण चर्चा भइरहेको छ। रास्वपाको महाधिवेशन नजिकै छ। असारमा गर्ने भनिएको महाधिवेशनमा बालेन पक्ष हाबी हुन सक्ने अनुमान छ। रास्वपाले स्थापना कालदेखि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र प्रमुखको वकालत गर्दै आएको भए पनि अहिले शीर्ष नेताहरू नेपालमा शक्ति केन्द्रीकृत जोखिमपूर्ण हुन सक्ने बताइरहेका छन्। रास्वपाको चितवनमा हुने महाधिवेशनमा विशेष निर्णय हुन सक्ने मानिन्छ। बालेन शाह निकट मानिने भूपदेव शाह अहिले महामन्त्री छन्। उनलाई रास्वपाभित्र बालेन पक्षको सबैभन्दा प्रभावशाली नेतामध्ये एकका रूपमा हेरिन्छ। विश्लेषकका अनुसार यदि रवि लामिछानेमाथि कानुनी दबाव बढ्दै गयो भने पार्टीभित्र नयाँ शक्ति केन्द्रको खोजी सुरु हुनेछ। त्यस्तो अवस्था बालेन निकट समूहले प्रभाव बढाउने सम्भावना अस्वीकार गर्न सकिँदैन। विशेष गरी युवा मतदातामाझ बालेनको लोकप्रियता र रास्वपाको वैकल्पिक राजनीतिक छविबीच भविष्यमा नयाँ समीकरण बन्न सक्ने अनुमान छ। यद्यपि रास्वपाले भने अहिले पनि आफूहरू वैकल्पिक राजनीति र सुशासनको एजेन्डामा विचलित नभएको दावी गर्दै आएको छ। पार्टीका नेताहरूले आयोगको प्रतिवेदनलाई राजनीतिक दबाव सिर्जना गर्ने प्रयासका रूपमा चित्रण गरेका छन्। तर अनुसन्धान प्रक्रिया अगाडि बढ्दै जाँदा यसको प्रभाव केवल रास्वपामै सीमित नरही आगामी राष्ट्रिय राजनीतिक समीकरणमा समेत पर्न सक्ने देखिन्छ।